कहाँबाट आइपुग्नु भयो?
म त देख्दा यस्तो यङ भयो नि, बुढो मान्छे हुँ। पोखराबाट हिँड्यो बैदाम त, त्यो ताला छेउभन्दा यतापट्टि जोडिएको वडा छ, त्यहाँबाट हिँडेका हामी पाखा भन्छन्, पाखा र मेसलाङ निस्किँदै त्यहाँबाट सराङकोटको तलपट्टि त्यहाँ एउटा फिरफिरे चौतारो छ, त्यहाँ आएर
न्याउरुङको परो भन्ने थाहा भयो?
हो त्यही त नि, बाबुलाई नि कति राम्रोसँग थाहा छ। न्याउरुङको पहरो काटेर तोरी पानीमा आइयो, तोरी पानी।
तोरी पानीमा पहिले आउनु भएन होला।
ए जमाना गोरु किन्न कति आइयो कति बाबु।
त्यहाँ सिमताल भन्ने छ, अनि सिमताल छ, तपाईँको चौतारा छ, दोपरेको वन भन्ने थाहा भयो?
यिनी मुक्कर फेरि यहीँका यी बाबु।
ए दोपरेको वन भन्ने यही हो। हेर्नु, हामी औसेलु खाने ठाउँ, औसेलु, औसेलु थाहा छ बाबुलाई? के थाहा, बल्ल हिजो आजका पर्यो।
तपाईँको यही गल्ती, मैले यस्तै गल्ती होस् भनेर यस्तो भएको म बुढो मान्छे, जमाना एसएलसी पास अरे त्यो।
ए भनेपछि लिएर यो ठुलो घर हो, जापानिज बुढाले बनाएको, यसलाई भोमरे गहिरो भन्छ।
ल हेर भुमरिया त्यस्तो बन्यो, ल हेर्नुहोस् त।
त्यहाँ अनि यतापट्टि तोरी पेल्ने एउटा पोल छ, त्यो तोरी पेल्ने पोल अहिले पो आए, यस्ता आधुनिक आए। पहिलेको जमाना त ढुङ्गो ठुलो ढुङ्गो थियो, त्यहाँ खाडल हुन्थ्यो, यसरी हेर यसरी पेलिन्थ्यो हाम्रो पाला, यसरी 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 पेलिन्थ्यो।
यी बाबु पनि राम्रै कलाकार रहेछन्, एकदम ठिक लाग्यो मलाई।
त्यसलाई कौचेलो भन्छ, कौचेलो।
ल जा, यो त कति मान्छे नेपरिएका मान्छेलाई भन्ने नाम हो नि त, कौचेलो रहेछ भन्थे।
अब के गर्नु, हाम्रा बुढापाकाले त्यही कौचेलो राखे। अन्त कौचेलो त तल सिधै गएपछि ढाँडे सोरा भन्ने आउँछ। ढाँडे सोरा थाहा भयो बाबुलाई?
ढाँट त थाहा छ, यो ठ्याक्कै नाम चाहिँ अलि।
ए ख्याला ख्याल्या यो विद्यालय भन्छन्, यो विद्यालय हो ढाँडे सोरा भन्ने। त्यहाँबाट अलि यता आएपछि पचौर भन्ने आउँछ, पचौर।
ए राणाहरूले यहाँ ल्याएर चाहिँ स्कुल खोल्छु भनेर लाए पहिला, मलाई पनि विज्ञ भनेर बोलायो। ल हेर्नुहोस्, 8 कक्षा पास अरे त्यहाँ, ल प्राविको विज्ञ भनेर ल्याए। कहाँ हिँड्न सक्ने त्यो बेला, उहाँ तल बैदाममा हुर्केको, तर बाद त यहाँ त आउनै गाह्रो भयो, पछि चाहिँ सकेँ
अहिले त काँचुली नि फेर जाउँ त बाबुले उसो भने। हाम्रो पालामा त धेरै दुःख थियो।
है।
खार्स्या पाता ब्याउती बेच्थ्यौँ, बिहेर हिँड्थ्यौँ बिहान बिहानै, भैँसी ब्याउने बित्तिकै उम्रो नफाल्दै हेर,
हो ए कतिले त उम्रो पनि खान्थे, फ्राई गरेर खाने
त्यो त काइता हुन्छ काइता।
त्यहाँ तर
अनि यो प्रधान बाको हो यो, हेर सबै देखियो त्यो प्रधान बाको। त्यहाँ अहिले एकदम घरबास भन्छ, के जाति हो होमस्टे भन्नु सुनेको थिएँ, मलाई त्यो आउँदैन।
थाहा नपाउने नि त्यो सबै एसएलसी पास गरी त्यो।
त्यो घरबास हो, घरबास, त्यो घरबास हो सम्म त्यो पचौर भन्छ त्यहाँ।
ल अब भयङ्कर भएछ विकास, भयङ्कर भएर त। बाबुले भने जस्तै काँचुली चाहिँ मजाले फेर्याएर छ गामले, गामका मान्छे नि शिक्षित भए हजुर। अब क्यार नि देश विदेश डुलिछन्, थाहा छ जम्मै, राम्रो खुसी छ मलाई त। अब 100 वर्ष भयो नि, एकदम खुसी छ म त।
अब हजुर यो ठाउँमा पालिदिनु भयो, अब यहाँको वातावरण के कसो छ सम्बन्धित निकायमा पुर्याइदिएर हाम्रो यसो यो सबैको माग पुरा गरिदिनु पर्यो।